हेलो, welcome, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा, भिडियोमा। यहाँ तिनजना चाहिँ आज न्यू ट्र्याक्टर हाम्रो चाहिँ होइन, भर्खरै लिएको ट्र्याक्टर। अनि यहाँ भाइले चाहिँ अलिक पहिलादेखि चलाइराख्नु भएको छ। अनि यहाँ मेरो बुढोले चाहिँ चलाउनु भएको थिएन, अनि त्यही भएर कसरी अब अलिक सुरुमा कस्तो हुने हो भनेर चाहिँ भाइ बोलाएर यहाँ मेसिन जोड्दै हुनुहुन्छ। यहाँ एकछिन बारीमा ट्राई गर्नुहुने अरे। मेरो कान्छा छोरा चाहिँ उसलाई पनि थाहा छ क्या। यहाँ हेर्नु न, यो चक्काहरू माथि राख्नुपर्छ भनेर ऊ सबै ल्याइसक्यो हेर्नु त। यो
जति खन्दै गरेको।
अँ ल, तिमी चाहिँ अलिक पर गएर खन त लु, कति कम खतरा पो खन्छ त म मेरो कान्छा छोराले। यहाँ हेर्नु त, अलिक पर जानु। अँ अँ अझै चार ताल होइन हौ, तिन ताल हो ढोक्ने भनेको। स्टार्ट गर्नुभयो भाइले चाहिँ कति। यत्रो छ खेती गर्नुपर्ने। किसानीको छोरा भएर यतिको चाहिँ हुनुपर्छ के, यतिको चाहिँ चाहिन्छ मान्छे। सानो आमामामा, खतरा खन्छ त मेरो छोराले त। गल्यो होला हौ, लु भयो, गल्यो हौ गल्यो। आमामामा, मेरो छोराले पाल्ने छोरा हो नि त हौ, मामुलाई मामु पापा पाल्ने छोरा हो नि त होइन? हो कि होइन कान्छा?
आयुष चाहिँ के पाल्ने हो?
आयुषले पनि हो, कान्छाले पनि हो।
म चाहिँ गले पो।
गल्यौ? अनि गल्यो त अनि। ओ माथि चाहिँ घर, तलको चाहिँ रोड।
अनि पहिला घर कति तिर्ने आउँछ भन्नुहुन्छ।
खोइ कहाँ?
ऊ।
ए गाह्रो पो रहेछ त हौ बा।
मैले स्टार्ट गरेँ।
को हो? कुकुर कहाँ कराएको? तिमी स्टार्ट नगराउ, तल गएर स्टार्ट गर। यस्तो साह्रोमा कहाँ स्टार्ट गरेको? सानो के हो? के हो सानो त्यो कराएको?
कुकुर।
बाटो बनाएको हो तिमीले?
अहिले यो खनी चाहिँ ल्याएको छु।
त्यही त बाटो बनाएको हो। बाटो हो।
आयुष त मामालाई काम गरेको छैन, आयुष चाहिँ कसरी किसान भयो?
हजुर?
आयुषले मामालाई काम गरेको छैन, कसरी किसान भयो?
अनि उनी किसानै त हो नि आयुष पनि। अनि दादा अनि भाइ किसान भएपछि दादा नि किसानी भएन त। ओइ कहाँबाट आइपुगेको यो? ओ जा पर जा। कति गाह्रो हुन्छ होला गर्नेलाई, हेर्नलाई चाहिँ कति मजा लागिरहेछ मलाई चाहिँ हेर्नलाई। अनि भिडियो पनि बनाइदिएको। अर्को ट्र्याक्टर उता त ऊ कोदालीले दिएको छ, दिएको छ मेरो छोराले चाहिँ। सिक्ने मान्छेहरू चाहिँ यहाँ थुप्रै उपलब्ध हुँदैछ। भाग्दैछ। कान्छाले खनेको हो र। सक्नुहुन्छ जोत्नु? कोनि तान्ने हो कि बा?
अलिअलि त सुरु नयाँ त तानिहाल्छ नि त, तान्छ, ठेल्छ, लडाउँछ।
आयो।
दुई चक्काले टेकेर अब कुदाउने त अब कुदाउनु पर्छ। को मान्छेले हाल्ने त कुदेर आएको ऊ।
अब प्लेन पनि गएछ हौ। जानु त तपाईँ अब हेरौँ। अब सुरुवातै। हाँस उठ्यो क्या मलाई, भर्खर जोत्नु हुँदैछ क्या। हाँस उठेर मरिसक्यो। खुट्टा पनि उचाल्नुहुन्छ त नि पुरुक पुरुक। गाह्रो छ नि बाबाई, गाह्रो छ नि। भाइहरूले चाहिँ पहिलादेखि जोतिराख्नु भएको छ, बानी भएको छ, त्यही भएर अनि हाम्रो बुढोले चाहिँ जोत्नु भएको थिएन यहाँ, त्यही भएर कस्तो हुन्छ अब जोत्नु पर्यो भनेर चाहिँ ल्याउनु भएको।
मलाई हाँस उठेर अब उहाँ पर बसिरहनु भएको छ हाम्रो काका बाउ, उहाँहरूले पनि सिक्नुहुने रे। उहाँ म जोत्छु भनेर पुरै आयो भनिराख्नु भएको छ क्या। अब पालो आउँछ होइन, सुरु सुरुमा त गाह्रै हुन्छ होला कि, अब सिकेपछि त गरिहाल्छ नि। फङ्को पालो है अब। आयो। ओइ छोडे खै रे। आयो।
गाई मात्रै यता बाहिर बाहिर
सुइरा मात्रै लानु भयो नि त, यताउता हलाउनु भएकै छैन अनि।
काम काट्दैन नि त। दिनभर त्यो धने
अँ। झारे उक्लेको छैन। आयो। गलिहाल्नु भयो हेर्नु है त। यसरी यताउति हलाउँदै जोत्नु पर्ने रहेछ, अलिक जोतिने रहेछ, नत्र भए त। के गर्छ?
छिटो चाहिँ काम छिटो हुने हो, तर बाहिर बाहिर मात्रै धेरै हलोले जस्तो कहाँ जोतिन्छ र होइन।